नेपाल टाइम्स समाचारमा स्वागत छ। सत्तारूढ नेकपाले बनाएको अमेरिकी नियोग मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी अध्ययन कार्यदलले आफ्नो प्रतिवेदन पार्टी अध्यक्षलाई बुझाएको छ। प्रधानमन्त्री समेत रहेका केपी शर्मा ओली र अर्का अध्यक्ष पुष्पकमल दाहाललाई बुझाइएको प्रतिवेदनमा यथास्थितिमा एमसीसी संसदबाट पारित गर्न नहुने सुझाव दिएको छ। शुक्रबार प्रधानमन्त्री निवास बालुवाटार पुगेर सुझाव सहितको प्रतिवेदन बुझाएको कार्यदल सदस्य भीम रावलले जानकारी दिए। कार्यदलको सुझावमा एमसीसीमा समेटिएका केही बुँदाहरू संशोधन गरेर मात्रै अनुमोदन गर्नुपर्ने उल्लेख गरिएको छ। कार्यदलले सरकार र एमसीसी बीच भएको सम्झौता र इन्डो प्यासिफिकका सम्बन्धमा आवश्यक तथ्यहरूको विस्तृत अध्ययन गरेर प्रतिवेदन बुझाइएको हो। नेकपा केन्द्रीय कमिटिका माघ 15 देखि 19 गतेसम्म बसेको बैठकले वरिष्ठ नेता झलनाथ खनाल संयोजकत्वमा परराष्ट्र मन्त्री समेत रहेका स्थायी कमिटी सदस्य प्रदीप कुमार गेवाली र अर्का स्थायी कमिटी सदस्य भीम रावल सदस्य रहेको कार्यदल बनाएको थियो। बैठकमा अहिलेकै अवस्थामा एमसीसी सम्झौता अनुमोदन गर्न नहुने र त्यसबारे थप अध्ययन गर्नुपर्ने भन्दै अधिकांश सदस्यहरूले कुरा उठाएपछि कार्यदल बनाइएको थियो।